आवश्यक परेको बेलामा उहाँको साइटमा गएर भेरिफिकेसन, कामको प्रगति के काम हुँदैछ त्यो सबै क्लोजली मोनिटरिङ गरिरहेछौँ र हामीले कस्टमरलाई यो आयोजना अब कसरी तपाईँले अगाडि फर्दर बढाउनुहुन्छ, कसरी गर्नुहुन्छ, इक्विटी म्यानेजमेन्ट कहाँबाट गर्नुहुन्छ, अरू फर्दर फाइनेन्सिङ कहाँबाट गर्नुहुन्छ भनेर हामीले बारम्बार कस्टमरसँग मिटिङ बसेको अवस्थामा हामीले उहाँलाई चारवटा ब्याङ्कबाट 50 करोड दिने कन्सोर्टियम डिसिजन गरेर हामीले निर्णय गरिसकेको अवस्था छ। त्यसमा ग्लोबल ब्याङ्कले डिस्बर्स गरिसकेको छ र अरू ब्याङ्कले पनि डिस्बर्स गर्ने प्रक्रिया अगाडि हुँदा यो क्लेम आएकोले राष्ट्र ब्याङ्कको नियम कानुन परिधिभित्र बस्दाखेरि त्यो क्लेम आएको बेला फर्दर लगानी गर्नलाई अप्ठ्यारो पर्ने वातावरण सिर्जना भएकोले अरू ब्याङ्कहरूले एप्रुभ भएको लोन नदिएको अवस्था छ आजको दिनमा। र त्यो क्लेमकोलाई हामीले सिँचाइ विभागमा गएर पनि बारम्बार मिटिङ बसेकै हो, रमन सरहरूसँग गएर, कस्टमरहरूसँग बसेर, उता एरियाको पटेल जोइन्ट भेन्चरहरूसँग बसेर हामीले धेरैचोटि मिटिङ बस्यौँ यो बारेमा। र उहाँहरूले अब यसरी क्लेम गरिसकेको अवस्थामा क्लेम विथड्र गरिदिन हामीले रिक्वेस्ट गऱ्यौँ र उहाँहरूलाई मिल्दैन भने क्लेमको म्याद छँदैछ, अहिलेलाई स्थगित गरेर जानुभयो भने पनि हामी उहाँहरूलाई सहयोग गर्न तयार छौँ भनेर हामीले भनेको अवस्था छ। प्लस रमन सरहरूसँग पनि मिटिङ बस्दा उहाँले आफ्नो ब्याङ्क फाइनेन्सिङको अलावा मेरो आफ्नो पैतृक सम्पत्ति, आफूले जोडेको सम्पत्तिहरू, मेसिन इक्विपमेन्ट अथवा जग्गा जमिन बेचेर पनि म लगानी गरेर यो आयोजना म जसरी पनि सक्छु भन्नेको अवस्था छ। अब यही अवस्थामा अब ब्याङ्कहरू पनि आफ्नो नियम कानुन परिधिभित्र बसेर काम गर्नुपर्ने भएकोले ब्याङ्क ग्यारेन्टी क्लेमको अवस्था आएको बेलामा फर्दर फाइनेन्सिङ गरेर जानलाई अलिकति असहज परिस्थिति भएको अवस्था छ। अब यसमा हामीले बारम्बार मिटिङ बसेर कुरा गरिरहेका छौँ। अब यो आयोजनालाई हामीले क्लोज मोनिटरिङ गर्छौँ। हामीले फर्दर फाइनेन्सिङ गऱ्यौँ भने सरले भने जस्तै हामीले उहाँलाई पैसा चलाउनु दिने होइन कि बेनिफिसियरीको भेन्डर पेमेन्ट गर्छौँ। सबै सामान किनेको जसले सामान किन्छ उसलाई पेमेन्ट गर्छौँ। जस्तै भनौँ न, ज्यालाको बिलहरू तिर्ने, सिमेन्ट डन्डीदेखि लिएर मेसिनहरूदेखि लिएर, र हामीले फर्दर फाइनेन्सिङ गर्ने पैसाको हामीले प्रोपर मोनिटरिङ गर्छौँ र सम्बन्धित ठाउँमा मात्रै त्यो पैसा जान्छ, अर्को प्रोजेक्टमा उहाँले लाउन पाउनुहुन्न। र उहाँको आफ्नो काम गरे बापत आएको पैसा पनि यही प्रोजेक्टमै लगानी गर्ने हामीले उहाँहरूलाई सल्लाह गरेका छौँ। रोटेसन बेसिसमा एउटा बिल आयो, पेमेन्ट आउँछ, त्यो पेमेन्टले फेरि अर्को सामान किनेर ती लगानी गर्दाखेरि रोटेसन बेसिसमा हुँदाखेरि एउटै पैसाले दुई तिनचोटि काम गर्न पाइएको छ भनेर यसो हुँदाखेरि यो आयोजना अलिक द्रुत गतिमा अगाडि बढ्छ कि भन्ने हाम्रो यो सोच छ। यसमा अब अरू रमन सरले नै प्रश्न पार्नुहुन्छ। अब हामी ब्याङ्क लगानीकर्ता भएको नाताले हामीले उहाँहरूलाई सहयोग गर्ने वातावरण छ, सहयोग गरेर जानुपर्छ भन्ने हाम्रो कन्सोर्टियम ब्याङ्कको डिसिजन भएको यो अवस्था यही हो।
यो कन्ट्र्याक्टमा के छ भने सर, नेपालमा अहिले जुन सिस्टेमिक प्रब्लम चलिरहेको छ नि, म मात्र एउटा कन्ट्र्याक्टर होइन, नेपालमा हजारौँ कन्ट्र्याक्टर छ। मैले यस्तै चाहे भेरी होस्, मैले नेसनल प्राइड ठुल्ठुलो प्रोजेक्टहरू लिएको छु, गरेको छु। योभन्दा मैले अगाडि 50 अर्बभन्दा बेसीको आयोजनाहरू सम्पन्न गरेको छु। आजसम्म कतै मैले प्रोजेक्ट फेल गरेर हात उठाएको, घाटा करोडौँ रुपियाँ घाटा लागेर पनि हात उठाएको परिस्थिति छैन। घाटा नाफा हामी हेर्दैनौँ। कन्ट्र्याक्ट लिएको छौँ, लो बिड गरेरै लिएको छौँ, 32% बिलोमा। मेरो कन्ट्र्याक्टको प्राइस र हजुर सेकेन्ड बिलो तुदी कन्स्ट्रक्सनको प्राइस 3 अर्बको फरक थियो। That is not a weakness, it's a strength, होइन। त्यो मैले ग्लोबल टेन्डर गरेर सिनो हाइड्रो जस्तो कम्पनी, चाइनाको थ्री गोर्जेस ड्याम बनाएको कम्पनीसँग कम्पिटिसन गरेर एउटा डोमेस्टिक कन्ट्र्याक्टरले त्यति कम रेटमा लिएर काम निकाल्न सक्छु भनेर त्यति आइडिया भएरै गरे होला हजुर। अब यो कुराहरू पनि छ। अब भोलि के अरे यसको सोलुसनतिर जाँदाखेरि अब हाम्रो स्टेक होल्डर ब्याङ्कहरू पनि आउनु भएको छ। ब्याङ्क ग्यारेन्टी क्लेम भएपछि के भयो भने के अरे ब्याङ्कमा हामी डिफल्टमा पऱ्यौँ। ब्याङ्क ग्यारेन्टी क्लेम हुने बित्तिकै त्यसलाई इनक्यास गर्नु पऱ्यो भने फोर्स लोनमा जानु पऱ्यो। फोर्स लोन जानुमा गएपछि उहाँहरूले फन्डिङ रोकिदिनुहुन्छ। फन्डिङ रोकेको अवस्था छ। फन्डिङ रोकेको अवस्थामा मेरो भेरी बबई डाइभर्सनको के हुन्छ, मेरो अन्य प्रोजेक्टहरू यत्रो मैले अहिले मेरो 33 अर्बको आयोजना अनगोइङ छ नेपालमा, त्यो आयोजनाहरू के हुन्छ, सोलुसन के त? ठेका तोडेर के अरे नोटिस टु करेक्ट जारी गरेर, नोटिस टु करेक्ट जारी गर्नु भएको छ, तर कुनै पनि डाइरेक्टली तपाईँको कोर एक्टिभिटिजमा छैन। त्यो न्यु खोजेर यसलाई ठेका तोडेर यसलाई लखट्नुपर्छ भन्ने त्यो नियतले नै गरिएको त्यो नोटिस हो सर। त्यो टेक्निकल कुनै कारणै छैन सर त्यसमा। ब्यारेज बनाउनु पर्ने छ, ब्यारेज बनाउनु पर्ने काममा अब त्यो डाइभर्जन रोड मैले 2 वर्षपछि बनाए नि हुन्छ, त्यो चाहिँ किन सुरु गरेन, यहाँ चाहिँ तिमीले किन यो राखेनौ, यो सानोतिनो कुराहरू राखेर एउटा यो कागजमा अब चाह्यो भने त उहाँहरूले आजको भोलि तोड्न सक्नुहुन्छ, तोडिदिनुहोस्, के फरक पर्छ र, होइन? कसलाई फरक पर्छ र? सबैलाई पर्छ नि सर, राज्यलाई पर्छ, करदातालाई पर्छ, कन्ट्र्याक्टरलाई पर्छ, ब्याङ्कलाई पर्छ, उहाँहरूको आफ्नो करियरमा पनि पर्छ।